हेलो एभ्रिवान, नमस्ते, सेवा। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको साथीहरू। यो ब्लग स्टार्ट गर्दा चाहिँ दिनको 4 बजिरहेको छ साथीहरू। अहिले चाहिँ म इभिनिङ वकमा हिँडिरहेको छु। मसँगै मेरो बच्चा पनि वाक गर्न हिँडिरहेको छौँ है साथीहरू। हेर्दै गर्नुहोला अगाडिको भ्युज। हामी वाकिङ गर्ने ठाउँ चाहिँ यही हो। यो चाहिँ हाम्रै यहीँभित्र वरिपरि है साथीहरू। साथीहरू, आज चाहिँ घाम यति चर्को लागेको छ नि, हिजो र अस्ति 2 दिन चाहिँ पानी परेर घाम त देखेकै थिएन, नन स्टप दिन रात पानी आयो हो। फेरि आजदेखि चाहिँ घाम लागिरहेको छ साथीहरू। लुगा पनि सुक्यो यो घामले। दिन पनि यति सफा छ, त्यो सँगै गर्मी चाहिँ भनि नसक्नुको छ है साथीहरू। यहाँ घाम लागेको गर्मी यति हुन्छ नि। यो चाहिँ वाकिङ गर्दाखेरि बस्ने ठाउँ है, थाक्दाखेरि साथीहरू। अनि यो चाहिँ अगाडिको भ्युज, दायाँ बायाँको भ्युजहरू यति राम्रो छ नि, हरियाली छ हो। हावा चाहिँ एउटै आएको छैन है, तातो हावा मात्रै आइरहेछ साथीहरू। भुइँ तातेर यति धेरै गर्मी छ नि। यो चाहिँ अगाडिको क्वार्टरहरू हो। यहाँ चाहिँ मेरो बाबु निदाउन लागेछ। अनि साथीहरू, हामी वाकिङ गर्ने ठाउँ यस्तै छ। बेलुका 4-5 बजी चाहिँ खासै यहाँ गाडी पनि चल्दैन हो, पुरै मान्छे वाकिङ गर्ने मात्रै हुन्छ। यहाँ अगाडि पनि वाकिङ गर्दै हुनुहुन्छ दिदीबहिनीहरू। हेर्दै गर्नु साथीहरू, अगाडि अगाडिको भ्युजहरू देखाउने छु हजुरहरूलाई। साथीहरू, अगाडिको भ्यू हेर्नुहोस् है, एकदमै राम्रो छ। आकाश यति खुल्ला छ नि, यति राम्रो छ दिन। यहाँ साइडमा फ्लावरहरू पनि छ हो। हेर्नुहोस् है साथीहरू, एकदमै खाली छ रोड चाहिँ। अहिले चाहिँ वाकिङ गर्ने मान्छेहरू पनि त्यति धेरै छैन, अलिक दिन अलिक छिट्टै भएर होला आज चाहिँ साथीहरू। यहाँ चाहिँ अब एउटा बाटो यो यताबाट गयो भने चाहिँ हाम्रो घरतिर जान्छ हो, तर हामी यो बाटो नभएर डाइरेक्ट सिधै जाने हो साथीहरू। आकाश हेर्नु त कस्तो सेतो बादल देखिरहेको छ हो। पानी पर्ने त नाम निशानै देखाएको छैन साथीहरू। यता आउँदै हामी चाहिँ कम्प्लेक्स भएर जाने हो है त साथीहरू। हेर्नुहोस् है, यहाँ साइडमा यति राम्रो भ्यू छ नि। यहाँनिर चाहिँ एउटा पार्क छ है, मतलब गार्डनिङ, यहाँ बस्ने ठाउँ छ। यतातिर हेर्दै गर्नुहोला। हेर्नुहोस् त, यहाँ यति रमाइलो छ। यहाँभित्र गएर बस्न पनि सकिन्छ हो, तर हामी नबस्ने, हामी चाहिँ वाकिङ हिँडेको नि त, त्यही भएर। हेर्नुहोस् है साथीहरू, अगाडि बाटो कति सफा छ हो। यो चाहिँ गार्डन हो। हो, यहाँ हुँदै हुँदै जाने हो, हामी चाहिँ सिधै जाने हो। एकदमै राम्रो छ है। थाक्यो भने रेस्ट पनि गर्न मिल्छ यतातिर, कसैले केही पनि भन्दैन। हेर्नुहोला अगाडिको भ्युज कस्तो छ साथीहरू, कमेन्टमा बताउनु होला। अब चाहिँ यहाँ अगाडि चाहिँ एकदमै राम्रो भ्यू छ है साथीहरू। यहाँ सदाबहार नेचुरल बग्ने, के भन्छ त्यसलाई, नदी भनौँ कि के भनौँ, साथीहरू? हजुरहरूले भनिदिनुहोस् है कमेन्टमा। थोरै अगाडि हेर्दै गर्नु है अगाडिको सिनहरू, भ्यूहरू। यहाँ चाहिँ मै जस्तै वाकिङ गर्ने मान्छे दुई तिनजना हिँड्दै रहेछ हो। यिनीहरू पनि आज अलिक चाँडै नै हिँडेछन्। भरे यो 5:30 टु 6 बजे त यति भिड हुन्छ नि यहाँ वाक गर्ने मान्छेहरूको। म चाहिँ आज अलिक चाँडै निस्केको भएर त्यति मान्छे भेटेको छैन साथीहरू। हेर्दै गर्नुहोला के के देख्नुहुनेछ यहाँ अगाडि अगाडि। अझै राम्रो राम्रो भ्युजहरू छ है साथीहरू, हेर्नुहोला। मैले भनेको चाहिँ यही हो, सदाबहार नदी के भन्ने यसलाई हो। अहिले त यति ठुलो छ नि साथीहरू। अहिले म अझै नजिक गएर देखाउने छु ल। यो चाहिँ अलिक टाढैबाट हो नि त, नेचुरल बग्ने नदी हो यो। हेर्नुहोस् है, म लाँदैछु अलिक नजिक नजिक हजुरहरूलाई देखाउन। यहाँ पनि वाकिङ हिँड्दैछन्, हेर्नुहोला, एकदमै राम्रो छ है। हेर्नुहोस् है साथीहरू, म जाँदैछु, अझै नजिक जान्छु। अलिक टाढैबाट यो खिचेको हो होइन, हेर्नु है त। हेर्नुहोस्, यहाँबाट चाहिँ भित्र छिर्ने हो, वाकिङ गर्ने मान्छेहरू हेर्नुहोस्। अब यहाँबाट यो गेटबाट चाहिँ भित्र जाने हो। अगाडिको भ्यू कस्तो लाग्यो हजुरहरूलाई, हेर्दै गर्नुहोला। हेर्नुहोस् है, एकदमै राम्रो छ। यहाँ चाहिँ बच्चाहरूलाई खेलाउने ठाउँ पनि छ हो। यहाँ हेर्नु, यो नदी, नदी नै भन्नु पर्ला, सदाबहार हुन्छ। अहिले त झन् ठुलो छ, पछि चाहिँ पानी पर्न छोडेपछि चाहिँ अलिक सानो हुन्छ। हेर्नु है यताको साइड सिन, यहाँ बजेहरू पनि छन् है। हेर्नुहोस् त साथीहरू, यति नेचुरल, यति सफा पानी बगिरहेको छ हो। यहाँ चाहिँ मेरो के भन्ने, एकदमै बस्न मन शान्ति हुन्छ यहाँ आएर बस्दाखेरि चाहिँ साथीहरू। यहाँ चाहिँ बस्ने ठाउँ छ है, यहाँ बसेर वरिपरिको भ्यू देख्न सकिन्छ। यहाँ मेरो भुन्टुलु, हेर्नुहोस् है साथीहरू, त्यहाँ चाहिँ पुल हो, त्यही पुल भएर आएको म। हेर्नुहोला, हेर्नुहोस् है साथीहरू, यो बच्चा नदीको छेउमा गएको छ, यो खोलाको छेउमा हो। हेर्नुहोला कस्तो छ, कति ठुलो भएको छ अहिले उसको यो बर्खाले गर्दाखेरि चाहिँ। यो चाहिँ पुल छ, यहाँ पनि पानी हेर्नुहोस्। उता पनि अझै राम्रो राम्रो भ्यू छ है साथीहरू, तर नगएको म बच्चासँग भएर। सङ्लो पानी छ हेर्नुहोस् है, एकदमै सफा। योभन्दा अगाडि अगाडि पछि पछि हेर्नुहोस् त के के छ, कस्तो राम्रो भ्युज देखिन्छ यहाँबाट। हेर्नुहोस् त यहाँ पानी कति सङ्लो छ हो। यो बच्चाहरू उसै मजाले बसेछन् यहाँ। यहाँ पनि उसको भाइ नदी छ यतातिर पनि। यहाँ चाहिँ अझै सानो छ। यहाँ चाहिँ अमृतसर लेखेको छ हो। यहाँबाट चाहिँ हामी अब कम्प्लेक्स पुग्न लाग्यौँ साथीहरू हो। घुम्दै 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 1 घन्टा चाहिँ लाग्छ जे होस् हिँड्दाखेरि। आरामले हिँड्यो भने त 1.5 घन्टा हो, न त 1 घन्टा चाहिँ हो है साथीहरू। हेर्नु होला अगाडिको भ्युज। साथीहरू, यहाँ चाहिँ मेरो बच्चा पनि ऐ र उइँ गर्दैछ, झर्न खोजेको खोजेकै छ हो, ट्रलीमा बस्नै मान्दैन। अब त अलिक ठुलो भयो नि त, त्यही भएर पनि होला हिँड्न खोज्छ, पुरा हिँड्न रहर गर्छ हो। यत्रो बाटो हिँडाउन नि नसकिने भएर ट्रलीमा लिएको, त्यही पनि झर्न खोजिरहेको छ साथीहरू। हामी चाहिँ कम्प्लेक्स अब चाँडै पुग्नेछौँ है त।
हजुरहरूलाई म डाइरेक्ट अब कम्प्लेक्समा देखाउँछु ल साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले कम्प्लेक्स आइपुग्यौँ। यहाँ चाहिँ क्यान्टिन पनि छ, यहाँ हेर्नु गार्डन अनि एटिएम सबै कुरा यहीँ छ है। पार्लरदेखि लिएर सागसब्जी हो सबै पाउँछ यहीँ। यहाँ चाहिँ तर अलिक महँगो पर्छ बाहिरभन्दा चाहिँ हो, तर घरदेखि नजिकै पनि हो नि त, त्यही भएर हामी चाहिँ यहीँ आउँछौँ सब्जीहरू किन्नलाई, बुक्सहरू बच्चाहरूको होइन, नर्मली लाइफमा चाहिने चिजहरू सबै यहीँभित्र पाइन्छ हो। यहाँ हुँदै जाने हो। अब हाम्रो चाहिँ थोरै काम छ कम्प्लेक्समा, त्यही भएर यताबाट आएको है साथीहरू। हेर्नुहोस् बेलुका साँझ पर्न लाग्यो, लाइटहरू पुरै बलिसक्यो यहाँ पनि। हामी चाहिँ कम्प्लेक्सबाट निस्क्यौँ अनि अब घरतर्फ लाग्दैछौँ। यो बाटो हुँदै अब घर जाने हो, धेरै टाइम लाग्दैन साथीहरू। अगाडिको भ्यू हेर्दै गर्नुहोला। वाकिङ गर्ने हेर्नु है, आमा छोरा जस्तो छन् यहाँ। यहाँ चाहिँ यति धेरै डगहरू पनि पाउँछ, मङ्की पनि पाउँछ यो बाटोमा चाहिँ। यहाँ साइडमा हेर्नुहोस् न, मङ्की पनि छ यहीँ। यहाँ त के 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 फलफुलहरू बोकेर ल्यायो भने त मङ्कीले सबै लुछिदिन्छ, त्यही भएर यहाँ त अलिक भिडभिडमा पो हिँड्नुपर्छ बोकेर त, नत्र त लुछ्न आइहाल्छ हो। यहाँ कुकुरसँग चाहिँ डराउँछ है मङ्की, लखेटिदिन्छ यिनीहरूले पनि।
ए बिस्तारै छोरा, थोरै अगाडि चाहिँ
यहाँ चाहिँ मेरो छोरी स्केटिङ सिक्दैछ हो, लडेको लडेकै गर्छ नि ऊ त। हेर्नु है यहाँ कतिचोटि चाहिँ लडिसक्यो नि, म यहाँ आएर हेरेँ हेरेँ छु उसलाई।
बिस्तारै बिस्तारै। यानी लड्न त ब्रेक लाउन, ब्रेक लगाए हुन्न लड्न त
साइडमा पक्रेर हिँड न भन्दा पनि मान्दैन, म सिक्दिनँ त्यसरी त, यसरी नै सिक्ने हो भन्छ, हिँड्न खोज्छ बिचरा लडेर।
हो। ए बिस्तारै
ऊ फेरि लड्यो बिचराको हात चाहिँ धुट्टै भइसक्यो हो, मान्दैन भनेको।
आरामले गर न, उसले भित्ता उमा समात न, बिस्तारै आरामले,
आमै बिचरा हेर्नुहोस् है साथीहरू,
आरामले आऊ, आरामले, भाइहरू लड्छ है।
भर्खर सिक्दैछ, आज 2-3 दिन हुँदैछ बिचरा डराउँछ।
हो ऊ त सानो बेबीले त तिम्रो जस्तै रहेछ त नि।
भिडियो नबना भन्दैछ कि मलाई साथीहरू। पसिनै पसिना भइरहेछ गर्मीमा। यहाँ चाहिँ यो ठाउँ चाहिँ यहाँ सबै यहाँनिर चाहिँ यही स्केटिङ सिक्नेहरू है, सिक्नेहरू मात्रै आउँछन् यहाँनिर। साइडमा अरू खेल्ने पनि छ। लड्यो मेरो फेरि छोरी फेरि हो बिचरा आपत छ,
बिस्तारै बिस्तारै लड्छ है, बिस्तारै घना भाँचिन्छ नि यसले त।
लड्यो फेरि आमै
बिस्तारै बिस्तारै आरामले आरामले बिस्तारै आरामसे आरामसे।
बिचरा झन्डै लड्यो। ला लड्यो फेरि मेरो छोरी बिचरा।
इल्या ए बिस्तारै बिस्तारै।
आमै। साथीहरू म चाहिँ अब यहाँबाट घरतिर लागेँ। छोरी लडेको हेर्न नसकेर है, लडे लडे गर्छ बिचरा, घर हिँड भन्दा नि मान्दैन हो। अब यहाँ पार्क छ, यहाँ चाहिँ अलिकता चाहिँ बच्चाहरू खेलाउने ठाउँ हो। यतातिर चाहिँ हेर्नुहोस् है, म देखाउँछु है, वाकिङ गर्ने मान्छेहरू यता पनि हिँड्दै हुनुहुन्छ, साइक्लिङ गर्दैछ बच्चाहरू हो। यतातिर चाहिँ बच्चा खेल्ने ठाउँ हो। यहाँ चाहिँ पुरा एकछिनमा भिड हुन्छ यहाँ पनि हो। यो पार्क हो, हाम्रो घरदेखि नजिकै छ यो पार्क। यहाँ चाहिँ सबैजना खेल्छन् हो। यहाँबाट हाम्रो चाहिँ घर जाने हो साथीहरू। म चाहिँ घर पुग्न लागेँ। अगाडिको यो पिङ्क पिङ्क कलरकोतिर चाहिँ हाम्रो घरहरू है साथीहरू। यति भन्दै मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै बाई बाई, फेरि नेक्स्ट ब्लगमा फेरि आउनेछु। Bye bye.